हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। आज चाहिँ नेपाल बन्द परेकोले म साइक्लिङ गर्दै जाँदैछु है। कलेज चाहिँ बिदा छैन, नेपाल बन्दको हल्लाले चाहिँ आउँदाखेरि बन्द होला भनेर चाहिँ साइक्लिङ गर्दै जाँदैछु कि म चाहिँ अहिले टङ्गाल स्कुल नेरी आइपुगेँ है। बन्दको त्यस्तो माहौल त छैन, भए पनि अलिअलि हो कि हो कि जस्तो चाहिँ छ होइन। म साइकलमा आइरहेको छु, त्यस्तो धेरै बन्दको उ त छैन, तर गाडी एकदम पातलो चलिरह छैन भन्दा नि हुन्छ। लगभग यस्तो पातलो हुने रोड होइन नि त, यो त मेन रोड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो नक्साल निक्लिने बाटो हाँडी गाउँबाट गाडीहरू चाहिँ एकदम पातलो नै छ, अहिलेसम्म चाहिँ पातलै छ है। ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ बाइकमा आउने अलिकति उ गरिनँ क्या, ठ्याक्क फेरि हिँड्ने बेला दाङमा गाडी चलायो भन्नेदेखि अनि त्यसपछि किन बेकारमा रिस्क लिनु भनेर म चाहिँ आइनँ, साइकलमै जान्छु भनेर लागेँ है। यो चाहिँ नक्साल पहरी कल्याण पेट्रोल पम्प पहिलाको ब्लगहरूमा पनि देख्नुभयो होला। आज चाहिँ साइक्लिङको भएर विशेष देखाउँदैछु है त। साइक्लिङमा पनि बिहान बिहान त मजा आउँछ, फर्किने बेला चाहिँ 12:30 1 बज्छ, अनि गाह्रो हुने हो कि भन्ने तनाव हुन्छ कि, घाम चर्क्या हुन्छ नि त, घाम चर्कोमा त गाह्रो अवश्य हुन्छ होइन, घाम चर्कोमा गाह्रो त भइहाल्छ। त्यो नक्सलको बाटोमा नि एकदम एकदम भिड हुने बाटो हो कि यो, मेन रोडै हो नि त, तर आज त्यस्तो छैन है। तर लोकल गाडीहरू चल्न चाहिँ चलिरहेको छ है आज, लोकल गाडीहरूको चाहिँ त्यस्तो धेरै उ छैन, फाटाफुट्टा चल्यो होला तर चल्न चाहिँ चलिरह है। यो नन्दी स्कुलको छेउछाउ भइहाल्यो, पठाउहरू पनि चलिरहेछ। बन्द भनेर बन्द पनि छैन, बन्द नभनेर बाटोमा गाडी त्यति धेरै चलिरहेको पनि छैन कि, त्यस्तो खालको छ अहिले चाहिँ माहौल। त्यो साइक्लिङ आएर मजा चाहिँ भइरह, वहाँ पुगेपछि कलेज पुगेपछि गाह्रो हुन्छ कि पसिना आएर। ठिकै छ, केही छैन, कहिलेकाहीँ गाह्रो नि भइहाल्छ। पढ्न सजिलो भए त सबैले पढिहाल्थ्यो होला नि भन्थ्यो अरे कि। यो नागपोखरी साइडमा हेर्नु, नागपोखरी यो। म अब लगभग कलेज आइपुग्न आँटिसकेँ, अलिकति बाँकी छ। मैले अगाडिका ब्लगहरूमा नि भनेको छु, म त्रिचन्द्र पढ्ने हो है। यो चाहिँ नारायणहिटी दरबारको बाँसघारी है, यो दरबारकै हो यो। यो चाहिँ नारायणहिटीको है। अहिले चाहिँ पेन्ट सेन्ट गरेर क्या खतरा दरबारै जस्तो बनाएको कि, अन्त दरबारै हो, दरबारै जस्तो त के हुनु होइन, भयो नि। यो पुरै खतरा बनाउँदैछन्, यहाँ पेन्टिङहरू भइरहेछ है। यस्तो यस्तो चाहिँ फरेन कन्ट्रीमा भए जस्तो महसुस हुन्छ कि। हामी दरबार मार्ग निक्लिन आँट्यौँ होइन, दरबार मार्ग आउन आँट्यो, छिटै आइन्छ, धेरै बेर त लाग्दैन। जाने बेला चाहिँ एउटा उकालो पर्छ भत्केको पुलदेखि गणेशस्थानसम्म, त्यो बेला चाहिँ अलिकति गाह्रो हुन्छ। बाँकी त सजिलै हुन्छ, केही छैन। यो छेउमा नारायणहिटी देख्न सक्नुहुन्छ होइन, छेउमा नारायणहिटी। साइक्लिङ गर्नेको चाहिँ आज टन्नै देखिरहेको छु है मैले, साइकलमै आएर हो कि के हो चाहिँ थाहा छैन। त्यहाँ पुलिस बिट थियो कि, अनि फेरि ट्राफिकले हेरिरहेको थियो, गाली गर्ला भनेर चाहिँ चलाउने आँट गरिएन कि, त्यो भएर चाहिँ हो। त्यहाँ यतापट्टि दरबार महल छेउमा, दरबार मार्गको छेउछाउ छ। अब कलेज सकेपछि भेट्छु है त। नेपाल बन्दको हल्लाले चाहिँ पुरै साइक्लिङ गर्नु पऱ्यो आखिर, तर नेपाल बन्द चाहिँ भएन है।
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मजाले गाडी चलिरहेछ होइन। गाह्रो छ हौ, गाह्रो। म चाहिँ गहना पोखरी पुग्न आँटेँ है। यहाँ अगाडि चाहिँ गहना पोखरी, तर लास्टै घाम चर्किरहेछ कि आज किन हो कुन्नि, घाम चर्केर चाहिँ मर्न आँटेँ म, मुखै प्याक प्याक्ती भइरहेछ कि। गहना पोखरी देख्न सक्नुहुन्छ। त्यहाँ रातिको चाहिँ अर्कै भ्यू छ है, दिनको अर्कै छ गहना पोखरीको। नेपाल बन्दको हल्लाले चाहिँ डुबाउनु डुबायो है साथीहरू। साइक्लिङ गर्दै यस्तो घाम चर्कामा हेर्नु त एकदम गाह्रो भइरहेछ कि, घाम चर्कामा आउनु पऱ्यो। अनि जे होस् रमाइलो चाहिँ भइरहेछ, घाम चर्कामा साइक्लिङ गर्नु पऱ्यो, त्यही हो गाह्रो लाग्यो। अब भिडियो जसो तसो त बनाइरहेको छु होइन, अब यहीँ इन्ड गर्छु है। यहाँसम्म हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching, bye bye.